अनि यो थम्बनेल कसले ढेँडो धेरै भएर
त्यो ढेँडो के फरक पर्दैन, उठाउनु।
नभए त्यो पनि उठाउँछ के
सिस्नो यो। आज चाहिँ हामी उहाँ ससुराली गएपछि यसलाई चट्ट पकाउने हो अनि कोदोको ढिँडोसँग मजाले दबाइन्छ।
ढेँडोसँग खाने खानको लागि हिँडे है।
आफ्नै करेसाको बारीको।
ढेँडो खान चाहिँ ससुराली हिँडेको नि।
आज चाहिँ ढेँडो खानलाई ससुराली हिँडेको है त।
ढेँडो
A few moments later.
High साथीहरू, लासो फ्याफुल्ला, गुड मर्निङ, शुभ बिहानी भन्दै आजको यात्रा हाम्रो भक्तपुर। तपाईँहरूलाई अब के अरू त के भन्नु र, कतै जान्छ ससुराल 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 भन्नुहुन्छ होला। हामी चाहिँ अब अन्त कतै जाने, शनिबार यसो छुट्टी भयो भने चाहिँ ससुरालतिर गएर यसो ससुराहरूसँग सालोहरूसँग भेटिन्छ, सासूहरूसँग भेटिन्छ, त्यही मात्रै हो।
शनिबार। दुईटा शनिबार भयो नगएको।
दुई शनिबार भयो नगएको, सासु आमाले पनि अब फोन गरेको गरेको हुनुहुन्छ। त्यही भएर आज चाहिँ हामी ससुराली जाँदैछौँ। अनि ससुरालीमा चाहिँ विशेष यहाँ फेरि कोसेली को आफ्नै करेसा बारीको अर्ग्यानिक सिस्नो खोलेर देखाइदिनुहोस् त सिस्नोलाई।
सिस्नो
ए यो चाहिँ मेरो बुढीले अस्ति आफ्नै बारीको करेसा बारीमा टिपेको सिस्नो।
उही गरेर देखाउन हौ, उही गरेर देखाउन हौ। हेर्नु कस्तो तातै बसेको।
यी यस्तो छ है त सिस्नो यो। आज
ढेँडोसँग खाने हिँडिरहेको छ क्या।
चाहिँ हामी उहाँ ससुराली गएपछि यसलाई चट्ट पकाउने हो अनि कोदोको ढिँडोसँग मजाले दबाइन्छ।
खानको लागि हिँडे है।
आफ्नै करेसाको बारीको।
ढेँडो खान चाहिँ ससुराली हिँडेको नि।
आज चाहिँ ढेँडो खानलाई ससुराली हिँडेको है त।
ढेँडो खा।
अब हामी अब यहाँबाट निस्किन लागेको, हेर्दै गर्नु होला बाटोतिर अब के कसो हुन्छ, उतै अब भक्तपुरतिर भेटौँला है त। ल
बाई बाई है, बाई बाई।
हामी त हिँडेको है, भरे आउँछ ल, भरे आउँछ हेर्नुपर्छ है।
अहिले त हामी अमृत
अमृत नाति हाई गर्दै ल, खै नाति हो है त, बाई होइन नि हाई।
बाहिर कस्तो राम्रो घाम लागेको छ साथीहरू, हेर्नु हाम्रो। Bye bye.
आजको हाम्रो यात्रा चाहिँ भक्तपुर है त।
यहाँ त तेल साथीहरू, कारोबारी टेम्पो कारोबारीमा हो। ल हामी पहिला बसेको ठाउँ यहाँ हो। हाम्रो
यहाँ धुपबत्ती भन्ने अर्ग्यानिक।
साउनीले यहाँ अर्ग्यानिक ल भन्नु साउनी पुतली
पुतली बहिनीले यहाँ
साउन होइन, म साउनको होइन, म पुसको हो है, म साउनको होइन है।
बहिनीले यहाँनिर
मेरो भ्लगमा केही भनिदेऊ दुई चार शब्द।
उसको अरे ल
म साउनको होइन, म पुसको हो।
अन्डाको बारेमा, अन्डा के अरे
अन्डा खान आउनुहोस्, ताजा ताजा अन्डा होइन।
यो होइन, यो के अन्डा चाहिँ हाम्रो
घिम्रे पोल्ट्री फार्म।
घिमिरे पोल्ट्री फार्म, यो
धुपबत्ती चाहियो भने
यहाँ
ताजा अन्डा है त।
अर्डर गर्नु होला।
यो चाहिँ ताजा अन्डा यो बहिनीले यहाँ छानेर राखिदिनु भएको छ। तपाईँहरूलाई छानी छानी पाउँछ अन्डा,
अन्डा है, ठुलो अन्डा।
सानोदेखि लिएर सानो, मिडियम अनि
कम नजिकै
डब्बु डबल नानी।
त्यहाँबाट लार्ज, 3 आइटमको हुन्छ। प्राइस पनि 3 आइटमकै हुन्छ। तर यो यसको प्राइस चाहिँ कति हो एक प्लेटको अहिले?
तपाईँलाई 600 अन्डा।
यो मिडियम होइन त, यो ठुलो लार्ज त होइन नि, लार्ज साइजको अन्डा 600 रुपियाँ हो, तर अहिले चाहिँ क्रेटमा 580 रुपियाँ मगाइदियो है त।
उहाँलाई चाहिँ 500।
ल तपाईँहरूलाई अन्डा चाहिएमा, होलसेल मूल्यमा
दाइ सधैँ लानुहुन्छ नि त
उहाँको फ्रेन्ड चाहिँ सबैलाई,
चाहिएमा घिमिरे पोल्ट्री फार्मलाई सम्झिनु होला।
उहाँको फ्रेन्ड चाहिँ सबैलाई 580 ठुलो
500।
580।
अन्डा।
ल घिमिरे फार्मलाई सम्झिनु होला है त।
अनि यहाँ यी के अरे बाटेको धुप बत्ती चाहिएमा यहाँ अर्डर गर्नु होला।
चाहिएमा अर्डर गर्नु यही।
यहीँ अन्डा ल्याउने ठाउँमा है, यही पुतली बहिनीकोमा यही
नामै पुतली, नामै पुतली काफी छ, पनि पुतलीलाई मिल्छ।
पुतली काफी छ, लाख बत्ती बाल्नु जति तपाईँहरूलाई चाहिन्छ अर्डर गर्नु होला पुतली बहिनीकोमा।
अर्डर गर्नु होला पुतली बहिनीको।
कति सजिलो छ ल हेर्नु, अन्डा पनि छ, अन्डाको
यहाँ आउँछ है तिम्रो भ्लग
अन्डा।
साथसाथै बत्ती पनि।
भोलिदिनु होला।
ल मेडिकल कलेज पनि आइपुग्यो साथी हो, हाम्रोबाट चाहिँ नजिक छ है नेपाल मेडिकल कलेज भन्नु। नेपाल मेडिकल कलेज आइपुग्यो। ल हेर्नु। हो र मक्कलबारीको रोड आयो साथीहरू, ल हेर्नु। ओहो, चिसो चिसो हावा खाँदै हिँड्दैछ हो साथी हो। के गर्नु, काम छैन, शनिबार आउँछ, घुम्नु हिँड्नु पर्यो। बुढाबुढी चट्ट लगाएर ओह्रालो झऱ्यो। हामी मुलपानी हुँदै यो कुन ठाउँ भन्छ है भक्तपुरको? खिमी हो त होइन?
यो निकोसिया एरिया, निकोसिया कि निकोसिया के भन्छ यो एरिया। राधे राधे हो, राधे राधे अवस्थित एउटा गोल्डन प्यालेस
राधे राधे। हामी आउँदा आउँदा यो बाटो आउँदा आउँदा है है रोक्नु।
ट्राफिक दाइले यहाँ छुट्टी मार्दैछ।
राधे श्याम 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 राधे राधे। श्री भक्ति मन्दिर यहाँ छ, हनुमते पुल हुँदै हामी अगाडि बढ्यौँ है साथी हो। तीव्र गतिमा बढ्दैछ हाम्रो ड्राइभर दाइ, हेर्नु न यहाँ। ए ड्राइभर दाइले चाहिँ राम्रोसँग हेरेर हाँक्ने होला, नजर यताउता नलाउनु होला, ध्यान नभड्काउनु होला। ए के अरे अरू भन्दा नि बिचरा स्ट्यान्ड गमलाई टालेको छ। माइला सालोले ल्याइदिएको स्ट्यान्ड पनि भाँचिहाल्यो। सालो भाइ, माइलो भाइ, स्ट्यान्ड भाँच्यो। सिर्जना नगर आइपुग्यो। ट्याक्क यो मन्दिर यता सल्लाघारी सिर्जना नगरबाट हाम्रो भित्र छिर्ने म्याच रहेछ हो। फुटबल खेल्दैछ टोलीहरू ड्रेस लाएर आज शनिबारको दिन। ल हान्यो हान्यो, सानो सानो भाइ बहिनीहरूको रहेछ। ए सानो पनि रहेछ। ओ हान्यो हान्यो हान्यो, लैजाऊ भाइ, लैजाऊ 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 लैजाऊ। छिटो छिटो भनेर बस्नु पर्दैन।
यता सासु आमाको यो
हाम्रो आमाले के के रोप्नु भएछ नि आमा। हेर्नु न साथी हो, हाम्रो आमाको जाँगर इस्कुस टन्नै छ। साग हेर्नु न, साग, रायाको साग दामी, लसुन, यता प्याज उमार्नु भएको छ। हाम्रो आमाको जाँगर यस्तो छ। अनि माइत आउने हो, यसरी साग इस्कुस लसुन उठाएर लाने हो। हामीलाई त कम सजिलो छ।
कसैले पाइन्छ? ल हिँड्नुहोस् ज्वाइँ साहब, हिँड्नुहोस्। अब आमा फोनमा बोल्दै हुनुहुन्छ है, हाम्रो आमा फोनमा बोल्दै हुनुहुन्छ, पुरा फ्यामिली कलमा, पुरै फ्यामिली कल बोल्दै हुनुहुन्छ। ल आइपुग्यो है साथी हो, हाम्रो घर आइपुग्यो, माइती आइपुग्यो। ल फ्याफुल्ला, हामी बाटोमा थियो नि। ल हेर्नु साथी हो, हाम्रो भाइको जाँगरी ल फुलहरू हेर्ने।
आइपुग्यो रे। लासो गरे छोरीले हामीलाई ल ल लासो खै लासो आइन यो राखेर गर्नु,
भाग्यमानी लासो फ्याफुल्ला, ल ल भाग्यमानी, ठुलो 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 ठुलो।
निहुरेर गर्नुपर्छ, निहुरेर अलिक फुपालाई
आमा हजुरले के गर्नुभएको?
खानु रे।
वाउ, स्ट्रबेरी हो, ओहो क्या मिठो रहेछ। ल
यो बाहिर, यहाँ बाहिर
बाहिर न
यहाँ जुत्ता लाउनुलाई भित्र यहाँ बसेर जुत्ता लाउनुलाई
हजुर,
आमा यहाँ त चिसो रहेछ नि।
चिसो छ नि।
भक्तपुरमा चिसो छ, खुसी ढुसी कुहिरो लागेको छन्।
गरे हातले हातले हातले
खोइ अघि
आइपुग्यो काठमाडौँ दिदी, भक्तपुर आइपुग्यो।
कसरी पो धोको रहेछ त।
पुरै सिस्नो ढेँडो खानुको लागि
खै त नाम के हो? लासो कुन फुपा चिन्छ?
पुरै छायाले छेक्दो रहेछ।
चिन्दैन नानी,
यसले चिन्दैन नि,
चिन्दैन, बिर्सेको अरे।
बिर्स्यो,
कुन फुपा खै भन्नुहोस् फटाफट, कुन हो अरे?
जेठो।
पुरै मोटाएर बस्नु भएको छ त हजुर त। आमामा बुक बुक गाला कत्रो भएछ त खै।
यो मोटारो है,
ओ my God, गाला त डम्फु भइसकेछ त, आँगीको जत्रो हो क्या, डम्फु भएको त होइन, गाला त डम्फु भएको त।
यहाँ ठोकेर हो कि ठोकेर रातो गालो हुन्छ दिउँसो त।
आमा हो, कान्छी आँगीको जस्तै डम्फु हुने हो।
3 दिन भयो बसेर खाएको।
अब माथि नै लगाएर खाने हो क्या घाममा।
ढिँडो पाक्दैछ, त्यही गर्नुपर्छ।
हुन्छ है, घाममै लग्यो भने
ढिँडो पाक्दैछ, यहाँ भुटन
बुवा उतै जाने भने होइन,
बुवालाई लगिसक्यो, खाइसक्यो,
पाकिसक्यो, ढिँडो
खाइसक्यो।
आउने अरे।
पाकिसक्यो।
अहिले फेरि यो ढेँडो लिने अरे,
यहाँ आमाले ढेँडो बनाउँदै हुनुहुन्छ। अहिले ढेँडो पनि खानु हुने रे, बुवालाई औषधि खानु पर्ने भएर चाहिँ
ए
3-4वटा दबाई दिएर
आमाले।
ल लासो फ्याफुल्ला सबैजनालाई।
लासो लासो
आज चाहिँ हामी ससुरालीमा आउँदाखेरि अब आइटमहरू हेर्नुहोस्। यहाँ चाहिँ भुटान, यो चाहिँ आफ्नै बारीबाट टिपेर ल्याएको अर्ग्यानिक सिस्नो अनि साथमा मकैको ढेँडो चाहिँ हामी अब खाँदैछौँ।
सिस्नो मकैको ढिँडो।
अब हेरेर साथ दिनु होला। हजुरहरू पनि कता कताबाट हेर्दै हुनुहुन्छ, आउनु होला। अनि लालबहादुर घिसिङ ब्लगलाई लाइक गर्नुभएको छैन भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको हाम्रो यो अब खाना खाने कार्यक्रम चाहिँ अब अगाडि बढ्दैछ। र साथमा अब हाम्रो यहाँ सासु आमा त अब हजुरहरूले देखिरहनु भएको छ, ससुरा बुवा पनि आउनु भएको छ अहिले आज चाहिँ। अब ससुरा बुवा र सासु आमासँग चाहिँ हामी अब रमाइलो कुरा गर्दै खाना खानेछौँ है त। त्यसो भए अब हामी खाना सुरु गरौँ है त।
सुरु गरौँ।
ल खाना सुरु गरौँ।
अब सुरु गर्दै गफ गर्दै अब गफ गर्दै खाँदै गरौँ न।
हामीले पहिला यसरी नै ढिँडो, सिस्नो,
अचार
हजुर हजुर।
टमाटरको अचार यसरी नै हामीले पहाडमा यसरी नै खान्थ्यो। म 15-16 वर्षको उमेरमा मलाई प्रष्ट थाहा छ। मेरो बुवाले 18 डाँडोसम्म सिस्नो खानुहुन्थ्यो। अनि हामी तिमीलाई नै होला
सिस्नो अचारमै मिसाउने।
कचौरा ल्याएको भन्थ्यो नि, कचौरा
त्यही त भनेर
मैले नि कचौरा चाहिने भने
कचौरामा चाहिँ चाहिन्थ्यो।
ट्याक्कै कचौरा हुनुपर्थ्यो कि।
ल ठिकै छ, ल केही फरक
ल यस
मैले
पर्दैन।
म त यसमा हाल्छु, कचौरामा हाल एकजना।
ल ल आमालाई पनि हाल्नुहोस् ल, अनि खाइदिउँ। अब ढिँडो सेलाउँदा फेरि यो ढिँडो चाहिँ तात तातै
ढिँडो सेलाउँछ। ल अब हामी खाऊँ।
ल
ल बाउ आमा ज्वाइँ छोरी हामी चारजना बसेर चाहिँ ढिँडो खानु लागेको छु।
बसेर चाहिँ ढिँडो खान लागेको है त।
ल हेर्नुहोस्, ल खाएँ है
ए मेरो
ल
साथी हो।
कान्छा ज्वाइँ र कान्छी छोरी आउनु भएको छ।
खायो ल,
अब अझै लसो
लासो लासो
ल लासो है त।
लसो
लासो
ल हेर्नु कस्तो मिठो, आहा, ढिँडो र सिस्नो क्या मिठो छ।
मिठो छ। बुवालाई चाहिँ अब पहिला पुरानो जमानामा चाहिँ अब आमालाई कसरी फेला पार्नुभयो त तपाईँले? ल भन्नुहोस्।
मैले आमालाई चाहिँ अब सानो 7 वर्षको उमेरमा नै फेला परेको, 7 वर्षको उमेरदेखि नै मैले मन पराएको थियो।
हजुर।
अनि त्यस पछाडि 12-13 वर्षको उमेरमा छुट्यो।
हो त बा,
12-13 वर्षको उमेरमा
ऊ त्यो
पश्चिम जानुभयो ससुराहरू र यहाँ नानीहरू।
मैले छोड गाडी
अनि म चाहिँ सर्लाही मूर्तिमा बसेर म चाहिँ ठुलो बढ्यो,
हो छ, मैले त तल्ला ल्या।
भन्नु न।
म चाहिँ बढ्यो, ठुलो भयो, कन्यारी भयो।
हजुर।
अब मैले केटीहरू मन परेर ल्याएको, आमालाई मन नपर्ने। अब आमालाई मन पर्ने केटी खोज्नु जाने हो भनेर आमालाई सल्लाह गरेर अनि पश्चिमतिर लागे।
ए
अनि देवघाटमा चाहिँ राजाको दरबार हेर्नु गयो हामी, एउटा सुब्दार एउटा सुब्द लप्टनीलाई लिएर
देवघाटमा चाहिँ के दरबार छ त्यहाँ?
देवघाटमा गएर अनि त्यहाँ दरबारमा गयो। दरबार खोल्नु पाएन, हेर्नु पाएन, फर्क्यो।
मिठो भएछ,
अनि नारायणघाट बसेर हामी कौसती,
सिस्नै मिठो भएछ। के
पश्चिम कौसतीमा गयो। कौसतीमा जाँदाखेरि भर्खर तपाईँको सासु आमा भर्खर 14 पुगेर 15-16 15मा हिँडेको रहेछ। एकदम धर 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 हरियो परियो ठाउँमा कस्तो राम्रोसँग।
हेर्दा
अनि मलाई यसो हेरेको मैले मन पर्यो। अनि आहा भरे त यसो कुरा गर्नु जाउँ भने, अनि कुरा गर्नु गएर टक्क कुरा गरेको टक्क ल हुन्छ भन्यो, मान्यो ससुराले।
हेर्दा मलाई
अनि ल अब फागुनमा, माघ फागुनमा आउनु भन्यो।
माग्नलाई
अनि माघ फागुनमा गएर पोङ लायो, फागुनमा गएर
आगुन यत्रो चल्ला कोठको गोजीमा चल्ला लगाएर
अनि 3 दिन बसेर, त्यो त पुसमा पोङ लगाएको चाहिँ पुसमा के,
के को पख्नु न, पख्नु न, के को गोजीमा चल्ला लिएर गएर आएको भन्दैन?
कोठमा
बर्मा
बर्मा कोठमा
ए
कोटको गोजीमा चल्ला हालेर त्यो
कत्रो चल्ला?
सानो चित्तु गरेर
चल्ला चिच्नु।
ए ठुलो पनि होइन। तपाईँलाई माग्न जाँदाखेरि? ए
मलाई म त अनि नपत्याएको। तिन चारजना आयो बुढो बुढो पाका ल्याएर, अनि च्याप च्याप गरेछ कुखुरा। अनि हामी त बेलुका साँझमा भात खाएर सुत्ने बेला भएको थियो। फेरि बिचमा चुलो थियो, चुलो थियो बिचमा। अनि आगो पुगेर अनि आएछ। अनि बस्नु भने बुवाले,
ल ए ल ठिकै छ। त्यसो भए तपाईँलाई चाहिँ बुवा अब माग्न आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो चाहिँ ऊ भयो त, अनुभव भएको थियो त? अब तपाईँलाई माग्न आएको हो कि बुवाहरू चाहिँ घुम्न आउनु भएको हो कि?
मलाई त माग्न आएको होइन भनेर,
ए त्यस्तो तपाईँले त्यो चाहिँ सोच्नुभयो? ए बुवाहरू आउँदाखेरि चाहिँ मलाई माग्न चाहिँ आएको होइन, बुवाहरू अब केही कामले घुम्न आउनु भएको होला नौलो ठाउँ भने जस्तो भयो होइन त?
माग्न आएको होइन भनेर भेट्न आएको। एउटा चिनेको थियो हाम्रै ठुलबाउ पर्ने दोङ, अनि उसको घर आउँदाखेरि त्यता पसेको अरे आएको होला भने त्यहाँबाट त माग्न आयो भनेर थाहा थिएन।
ए ए ए
पछि त अनि कुरा गर्दै ल्याउँदाखेरि अनि कुखुरा चल्ला कराउनु थाल्यो। कुखुरा चल्ला रक्सी चाहिँ
हाम्रै यो कान्छी माइजूको माइला बाउ, माइला बाजे,
माइला दोङ।
माइला बाजे।
अनि
अनि
अनि त्यहीँबाट कुरा निकालेको,
ल ठिकै छ। ए
कुरा निकालेर गएँ के अरे पुसमा माघमा पोङ लगाएको, पुसमा पोङ लगाएको।
अनि ल ठिकै छ।
अनि के अरे त्यो कुखुरा दियो, म त पत्याएकै थिएन, आउँदैन, ए आउँछ त्यति टाढोबाट, आउँदै आउँदैन, कालो छ मधेसी जस्तो, त्यो पनि जनकपुरको भने। अनि त्यहाँबाट अनि
एउटा एउटा मात्रै
एउटा मात्रै 3 महिना फागुन अन्तिममा आउनु भएछ, पत्याएको थिएन।
ए होइन होइन ठिकै छ। तपाईँलाई त अब बुवाले माग्न आउँदाखेरि चाहिँ अब त्यो पङ्लाउने नै हो भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त?
कुरा गऱ्यो त्यहाँ बुढाहरूले दिनुपर्छ अब लाने हो भनेर। अब छोरी हुर्केछ,
ए
दुई बोतल रक्सी पनि गोजीमा, कुखुराको भाले पनि गोजीमा।
ल काका काका अब छोरी हुर्केछ, अब राख्नु दिनुपर्छ, अब काम गर्ने हो, नेनी तेलो छ भन्यो। अनि म चाहिँ जाउँला भन्दै म त माथि गएर बसेँ। म त नपत्याएको, म लान्छ भनेर
होइन त्यतिखेर चाहिँ तपाईँको मनमा कस्तो चाहिँ अनुभव कस्तो भएको थियो?
मनमा म त अह खुसी भएको थिएन,
अब खुसी भएको थियो कि दुःखी हुनुभएको थियो कि?
खुसी नि काहीँ हुन्छ त यहाँ।
पत्याउँदै नपत्याएको नि आउनु भनेर।
म त छोरा बनेर बस्ने भनेको थियो, बाउको दाहिने हात हो, बाउ सँगसँगै काम गर्ने।
ए त्यतिखेर बुवा पनि हुनुहुन्थ्यो?
मैले ठुल्ठुलो बुवा नि हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, दाहिने हात हो म बुवाको। अनि म बिहे नगरिकन बस्ने भनेको थियो, मैले पत्याएन
कान्छी आमा भर्खर ल्याएको, कान्छी आमा भर्खर ल्याएको थियो त्यति बेला।
मैले। बहिनी त थियो, बहिनी थियो।
कान्छी आमा ल्याएर
ए
अनि लास्टमा अनि फागुनमा अन्तिममा त लु
थाहै नपाएर फेरि फागुनमा
ए तपाईँ त्यतिखेर होइन बिहे गर्ने उमेरमा चाहिँ तपाईँको उमेर चाहिँ कति भएको थियो त्यो बिहे गर्ने बेलामा?
3 महिनापछि
15 पुगेर 16मा हिँडेको थियो, 16मा
16
16 वर्ष।
हिँडेको थियो भर्खर।
त्यतिखेर बुवा चाहिँ कति वर्षको उमेर?
पुगेर 16 पुगेर 16 पुगेर
म चाहिँ 24,
ए 24 वर्ष।
त्यही फागुनले 16 पुगेर अनि 17मा लागेको थियो,
म 24 वर्षको उमेर थियो। 34 सालमा चाहिँ बिहे भएको हाम्रो।
17 नि पुरो
34 साल पुसमा गएर पोङ्लाएर आयो, फागुनमा गएर फागुनको 27 गते गएको, 27, 28, 29 3 दिन बसेर अनि बेहुली लिएर आएर चैत लाग्ने मसन्तको दिन भित्रियाएको
होइन।
ए
मूर्तिमा ल्याएर।
अनि के अरे
ए माग्न जानुभएको साथ साथमै सँगै पनि लिएर आउनुभएको कि ए 3 महिना पछाडि?
होइन 3 महिनापछि, 3 महिनापछि
3 महिनापछि माग्नु त पुसमा हो नि त, पुसमा
ए ए ए
पोङ्ला
घुम्नु जाँदाखेरि अब सपनामा जस्तो पोङ्लाएर आयो, सपनामा जस्तै।
ए अनि तपाईँ अनि माग्न जाँदाखेरि चाहिँ अनि के अरे यता
26 सालमा गएको मूर्तिबाट होइन, 26, 27, 28, 29, 30, 31, 32, 33, 34 भनेपछि 9 साल पछाडि गएको म।
ए कसो 9 साल
9 वर्ष पछाडि गएको के त्यहाँ भेट्नुलाई, काउसातीमा भेट्नुलाई, ससुराहरू दोङकाइला बुढाहरू भेट्नुलाई।
काउसती चाहिँ पहाडबाट झरेर चाहिँ 9 वर्ष पछाडि जानुभयो,
पहाडबाट झरेर मूर्तिमै बस्यो, काइला बाबु पनि मूर्तिमै बस्यो, ससुरा बाबु पनि मूर्तिमै बस्यो, अनि यो नानी पनि मूर्तिमै बस्यो।
मूर्तियामा बस्यो। हजुर।
अहिले पो आमा भयो त, त्यति बेला नानी थियो। त्यति बेला उयो हाम्रो यो जत्रै नानी थियो, हाम्रो नातिनी जत्रै यो नानी आमा अहिले पो आमा भएर बजी बजी,
को आमा?
स्याल कराउन कोठीभित्र पस्थ्यो
अहिले त बजी बजी भयो।
आमा चाहिँ कहाँ मूर्तियामा बस्नुभयो कि उता?
मूर्तिमा बस्यो नि 1-1.5 वर्ष जति बस्यो, 1-1.5 वर्ष त्यहाँ बस्यो।
ए बस्नुभएको थियो? ए ए ए
अनि त्यहाँबाट 30 सालमा
भुटुन सौ
आमा र म पहाड गयो, 3 नम्बर खलङ्गा होइन, आमा र म पहाड पनि गयो। ठ्याक्कै त्यति बेला नै मलङमा गएर उनीहरू त भरेर पनि हामी आउँदा त उता जानु ठिक परेछ कि पश्चिम जानुलाई माटो पाएर,
ए त्यतिखेर अचार
ए
सरकार
हाम्रो चाहिँ भागमा नभएको। अब बाजेलाई भन्यो, बाजे अब सिधा बुढो जाँदै लुना आएको लुनै आएको हिँड भनेको रहेछ, कति हिँड भनेको रहेछ, रित
डल्ले खुर्सानी
फेरि
नाइबा जुबा नाइबा जुबा भनेर माग्दो रहेछ त्यति बेला।
के के माग्नु भएको त्यसमा चाहिँ?
त्यति बेला
भाषणलाई हाले
ल ल ल सुराउले म कुरा गर्दै जान्छु, म खै यो पनि यसो मुखमा हाल्नु पऱ्यो, कस्तो रहेछ यो चाहिँ ज्या भएपछि है।
भन्नु न। भन्नु न।
अनि हाम्रो रेम, हाम्रो त यसको आमालाई ल्याउँदाखेरि हामीले यसरी बुझाएको भनेर फर्र ल्यायो नि ससुराले, 14 पाथी छोक्रो, 14 पाथी रक्सी, 14 बिसा रोटी, 14 धार्नी खसीको मासु
रित चाहिँ
डाङ
डाङ भनेर
तपाईँलाई मागेको?
मागेर हिसाब गर्यो होइन।
हजुर।
हिसाब गर्दाखेरि त्यति बेलाको जमाना पनि झन्डै 10,000 जति पुग्दो रहेछ सबै हिसाब गर्दाखेरि। अनि मेरो पालाले यस्तै थाल माग्यो, झर्केको थाल, अनि त्यहाँ 500 पैसा लिएर गएको थियो, रित के 500 नाइबा जीवको सबैको टाप्टी भनेर। अनि यसरी रिङ्गै राख्यो चामलले टक्क यहाँ बिचमा बत्ती बालेर अनि ट्याक्क घुँडा टेकेर अनि ससुरलाई राखिदियो, ल नाइबा जिबा चुनन हो मेमे भनेर। त्यति बेला मलाई त त्यति बेला तामाङ कुरा मलाई त्यति राम्रै आएको थिएन।
ए भनेपछि त्यो
अनि भनेर ठ्याक्क राखेपछि त बुढाले त समाउनै पनि मानेन नि, चाहिन्छ चाहिन्छ भनेर।
होइन, यस्तो तपाईँले चाहिँ अब त्यो जिन्सी चाहिँ के अरे जिन्सी चाहिँ केही पनि दिनु भएन, नगदै त सबैको चाहिँ एक मुष्ट चाहिँ थालमा राखेर ए दिनुभयो, पैसा चाहिँ दिनुभयो।
अह सबै नगदै सबैको जाँड रक्सी थालमा राखेर जाँड रक्सी रोटी सबै डाङ भनेर ल आस्याङ डाङ पनि, माम डाङ पनि, आमा डाङ पनि, फुर्सुङ डाङ पनि जम्मन भनेर बुधौली मावली ल यही हो भनेर अनि रित भनेर सबै बुझाइदियो 500।
ए
अनि 500 बुझायो। अनि 500 बल्ल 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 लियो लियो।
ए
अनि लिइसकेपछि चाहिँ मलाई खुसी भयो नि, बल्ल त्यो हात समाएपछि, अब थाल समाएपछि त खुसी भयो, अब चाहिँ बल्ल ढुक्क भयो। अनि खास
अनि त्यो दिएको त्यो दिएको कति कति महिना पछाडि चाहिँ बिहे गर्नु?
त्यो बिहेको दिन त हो नि, बिहेको दिन त हो, बिहे नै बिहेको दिन हो नि त।
ए बिहेकै दिनमा दिनुभएको? ए ए ए ए ए ए ए
बिहेको दिन अस्ति जस्तो हाम्रो माइलो बुझायो नि त्यस्तै गरी बुझाउनु त नि।
रित भन्छ, रित बुझाउनु भएको,
रित भन्छ नि, रित हो त, रित जनाएको त हो नि।
रित समात्नु भयो, रित बुझ्नु भयो, रित बुझेपछि अनि त्यहाँबाट बिहे गरेर ल्याउनु भयो, ल्यायो।
रित समायो, रित बुझेपछि बिहे गरेर फिर्ता पारेर ल्यायो।
हो ल ल आमालाई अब है त, अब आमाको पालो। आमालाई चाहिँ अनि बिहे गरेर आउँदाखेरि अब कतिको बुवाले चाहिँ कतिको माया गर्नुभयो त त्यतिखेर चाहिँ? अब बिहे गरेर आउँदा भर्खरको अब 16 वर्षको उमेरमा होइन, उहाँबाट चाहिँ बिहे गरेर आउँदाखेरि कस्तो तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त भन्नु, घर नयाँ घरमा नौलो घरमा आइपुग्दाखेरि?
ए म त नजाने भनेको थियो, बिहे गरेर नजाने भनेर म रुँदै बसेको।
ए बिहेको दिनमा पनि, बेहुली भएको दिनमा पनि?
म भाउ माथि तल माथि रुएर बसेको।
3 दिनसम्म त मुखै देखाएन नि,
ए
अनि म रुएर बसेको, दाँत कुरेर दाँत
3 दिनसम्म मुख देखाएन।
है
चपाउनु नभएको केही खानु नभएको।
त्यो 3 दिनको दिनमा मुख देखाएको दिनमै अनि बल्ल चारता मारेर त्यही दोङदाईको घरमा पुर्यायो राति।
अनि म रुँदै बस्यो रुँदै बस्यो रुँदै बस्यो
अनि भोलिपल्ट बिहान लिएर आइहाल्यो।
रुँदै बस्यो। अनि तब बाउ पनि रुन थाल्यो, जाऊ छोरी जाऊ। अनि मैले दिइहाल्यो। मेरो पुरानो बुढापाकाहरू पनि जम्मा भयो, आयो, उनीहरूको पनि कुरा मान्नै पर्यो। अब तिमी पनि मेरो हातले दिएको ठाउँमा जाऊ, दुःखमा नमान भनेर भने बाउले पनि फकायो, बाउ पनि रुयो एकतिर।
ए
अनि आमाले चाहिँ अनि तै बुढा गर काम, अब कसले गर्छ यहाँ, पानी ल्याउने कसले, भैँसी चराउने कसले, झाँतो पिन्ने कसले, घाँस
दैनी हात
कसले भन्नु त्यो चाहिँ कसले भन्नु?
काट्ने कसले, आमाले
दैनी हात लैगइहाल्यो मोक्तनले भनिहाल्यो नि
आमाले। ए
भनेर आमालाई बाउलाई नि कराउनु थाल्यो।
बुढी म त।
अनि त्यहाँबाट
त्यही बर्दिवासमा पनि त हो नि कराउने,
अनि म त नजाने नजाने भनेको थियो जबरजस्ती। अनि त्यहाँबाट जाऊ कि जाऊ भनेर जबरजस्ती पठाइदियो। पठायो, हामी राति राति पुग्यो। त्यतिखेर गाडी पनि थिएन, डुङ्गा तर्नु पर्थ्यो। अनि हिँडेर
ठुलो टुङ्गो तरेर आउनु पऱ्यो नारायणघाटमा।
नारायणीमा।
राति पुग्यो। भोलि चैत लाग्ने भन्दा आज त एक दिन थियो फागुन 29 गते,
ए भने तपाईँहरूको बिहे
29 गते थियो
त्यस्तै
चाहिँ फागुनमा भयो, फागुनको
फागुनमा।
11 बजे त्यसै
फागुन भोलि चैत 1 गते भन्दा आज त 29।
आज थियो सङ्क्रान्ति मसन्ताको दिनमा।
भित्र आउनु चाहिँ मसान्तको दिन भित्र आयो, चैत लाग्ने मसान्तको दिन भित्र आयो।
त्यतिखेर म फागुनकै हो। अनि
ए ए तपाईँको जन्म पनि फागुनमै?
म 17 फागुन, म 11 गते पुगिसकेको थियो, 17 होइन 16 पुगेर 17मा लागेको।
ए जन्मिनु भएको नि फागुनमै, बिहे पनि
अनि
बिहे पनि फागुन
फागुनमै भयो। ए
अन्तिममा अनि गयो।
त्यसो भए अहिले ल
अनि गएर अनि त्यहाँबाट अनि राति राति पुग्यो।
हजुर।
बोलेन, म त कति दिनसम्म नबोलेको। सासुले लग्यो, टिका लगाइदियो।
3 महिनासम्म बोलेन, 3 महिना ठ्याक्कै 3 महिनासम्म बोलेन,
नन्दहरू थियो दुईवटा तिन।
तपाईँ पहिला माग्न जाँदा चाहिँ बोल्नु भएको थियो?
अह बोलेन, म लुकेको लुकेकै,
बोलेको थिइनँ। त्यहाँ पनि बोलेन। त्यहाँ पनि मैले यसो ढस्को मान्दाखेरि म स्वाट्ट हिर्काउँथेँ त नि।
म लुकेको लुकेको थियो।
त्यस्तो
ए तपाईँले हिर्काउने त्यतिखेर?
दिउँसो भेटेर
कति माया गरेर मेरो कान्छीले कति माया गरेर भन्छ मैले।
दिउँसो।
त्यति बेला दोङ काइँलाको 3टा छोरी, अनि ऊ त उसको कति 4 कि 5जना थियो यिनीहरू कुटुम्बको। अनि आगो फुकेर उसको दिनमा अब आगो फुकेर तापेको त्यो ठाउँमा है जिस्किनु गएको नि म त।
अनि त्यहाँबाट तिनवटा नन्दा, एउटा तिनटै नन्द हो, तिनवटा नन्दहरू थियो। नन्दहरूसँगै हिलमिल गऱ्यो। अनि लाने बित्तिकै सासू टिका लगाइदियो, भित्री आयो। गाउँघरले बोलाएर भोज गरेको रहेछ, खुवायो।
ए
राति साँझमा पुग्यो। अनि त्यहाँबाट अनि सासूले छ नि भात तिमी खाने खाऊ या। अनि सासूले सबै थोक अहिले पो सजिलो, सासूले यहाँ तेल छ, यहाँ नुन छ, यहाँ खुर्सानी छ, यहाँ जिरा छ, मलाई बेग्लै पकाउने,
जाऊ त्यो खायो भालेर
अब घरको जेठी बुहारी, जेठी बुहारीलाई अब भान्सा सुम्पिदिनु पऱ्यो नि त।
म जेठी बुहारी, मलाई दम परेछ, बिहानै उठेर नुहाउने, सिन्दुर पखाल्ने भन्यो। कोही
तपाईँले त्यतिखेर खाना पकाउनु चाहिँ आउँथ्यो?
म आउँछ
सबै टाप्टियो
खाना पकाउन अब
होइन, डरै डरै पकाउँथ्यो नि, छुल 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 भएर
त्यही त, अब नयाँ नौलो ठाउँमा गएपछि त अब अलिकति डर त लागिहाल्छ।
डर लागेर ढुक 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 गर्दै नुन चर्को हुने हो कि के हुने हो भन्दै। अनि नुन चर्को भयो भने फेरि सासूले गाली गर्छ त, छ त माम्रो
ढिलो छैन छैन यति नै
भएन।
माम्रो मलाई।
ल ठिकै छ, रमाइलै भयो।
अनि त्यस्तो थियो। अनि
बुवा र आमाको बिहे पनि खास रमाइलै तालले गर्नुभएको रहेछ।
धेरै रमाइलो, धेरै रमाइलो।
रमाइलो ताले।
हाम्रो त्यसरी माघी बिहे
कति सानो उमेरमै बिहे गर्नुभएको रहेछ।
सानो उमेरमा अनि
बुवा त्यतिखेर 24 वर्ष हुनुहुन्थ्यो अरे, आमा 16 वर्षको हुनुहुन्थ्यो अरे। फेरि बर्थडे फागुनमै, आमाको बर्थडे पनि फागुनमै परेर रहेछ, बिहे पनि फागुनमै भएछ।
16
ल ल हस्, त्यसो भए अब अहिले हाम्रो बिहे भएको चाहिँ कति वर्ष भयो त अब बुवा?
नानी हामी अब 34 सालमा बिहे गरेको, 34 सालबाट गर्नु
34, 48 वर्ष भयो।
48 वर्ष भएछ, ठ्याक्कै 48 भएछ हामी बिहे गरेको।
48 वर्ष भयो।
50 पुग्न अब 2 वर्ष बाँकी रहेछ।
48 वर्ष भयो भनेपछि दिदी 47 वर्ष भयो।
दिदीले अब 47 हिँड्यो, 46 पुग्यो।
ल 48 वर्षको लामो अवधिसम्म चाहिँ अब एउटा अब आमालाई एउटा प्रश्न, 48 वर्षदेखि यहाँसम्मको चाहिँ यात्रामा बुवाले आमालाई कतिको माया गर्नुभयो त?
भिजिन्न ल।
माया कतिको गर्नुभयो?
धेरै नै धेरै नै धेरै नै धेरै नै बुवाले नै हो सबै यो तरकारी मासु
हजुर गर्नुपर्छ। आमाको मुखबाट सुन्नु न त।
आमाले फेरि उल्टो भन्छ कि अहिले
आमाले भन्नु 48 वर्षको लामो अवधि भइसक्यो। अब यहाँसम्म आइपुग्दाखेरि अब बुवाले हजुरलाई कतिको माया गर्नुभयो अथवा कतिको गाली गर्नुभयो, राम्रो नराम्रो बुवाको बारेमा दुई चारवटा छोटो मिठो दुई चारवटा कुरा
होइन
भनिदिनुहोस् हजुर।
गरिदिनुहुन्छ।
होइन, राम्रो गर्थ्यो। अनि सासूले पहिला पहिला त सासूले काम मात्रै गर्छ नि त, माया गर्दैन। पानी लिन जाँदा पनि अब हात खुट्टा धोएर बस्न नपाउने, कोहीसँग बोल्न नपाउने, 3 बजे राति उठ्नुपर्ने, पानी लिनु भूत आओस् कि चोर आओस् कि जेसुकै आओस्। अब बुवा चाहिँ तर जान्थेन मसँग, साथी जान्थेन, म एक्लै जान्थेँ, मलाई केहीको डर लाग्दैन थियो। तर सासूले गाली गरे पनि बुढाले चाहिँ तर आमाको कुरा सुन्ने थिएन। मैले यस्तो यस्तो गर्छ मलाई भन्दाखेरि एउटा कानले सुन्ने एउटा कानले छोडिदिन्थ्यो। तर बुवाले पिट्नु पनि हुन्थेन, तर पिट्नु चाहिँ पिट्नु थिएन, गाली पनि गर्नु थिएन, त्यही हो, त्यही बानी राम्रो।
बुवाले चाहिँ ए हजुर।
अनि तर यस्तो माया भनेको अब त्यो किनेर ल्याउने चिज चाहिँ लुगा भने चाहिँ अहिलेसम्म चिन्दैन।
ए बुवाले किनिदिनु भएको छैन?
लुगा चाहिँ किन्न जान्दैन, लुगा चाहिँ किन्न जान्दैन। खानेकुरा चाहिँ अब मासु चाहिँ धेरै ल्याउनुहुन्छ, मासु भनेको चाहिँ हैरान।
ए यस मासु लभर हुनुहुन्छ बुवा चाहिँ।
अनि मैले अनि सासूले गाली गरे नि भाँडा मलेको मन पर्ने थिएन पहिलाको त,
हजुर।
अनि खरानी मर्नु पनि खरानी सेतै भइहाल्नु,
पहिलाको। अनि भाँडो झट्टी फाल्ने, त्यहाँबाट मन नपऱ्यो नि। अब म के गरेर यहाँ आएँ, म त्यति टाढाबाट आयो 2 दिन लागेर। अब म जाउँ भने नि कहाँ जाउँ, हामी त 1 रुपियाँ पैसा पनि चिन्दैन छैन। त्यतिखेर त 1 रुपियाँ 8 आना 4 आनाको चलन थियो, त्यो पैसा पनि छैन। बिहे गरेको टिका लगाएको पैसा त जम्मा 60 रुपियाँ भएको थियो, त्यो पनि सिरानी मुनि राख्ने ठाउँ थिएन, राख्ने सिरानीतिर राख्दा हराएछ त्यो पनि।
छैन।
अनि अब सासू चाहिँ अब सबैको पहिलाको जमानाको कडै हुँदो रहेछ, अहिलेको चाहिँ अब छोरी,
पानी खाने
अब
अहिले चाहिँ छोरी बुहारी एउटै मान्नुपर्छ भनेका छन्।
ए ल ल ल ठिकै छ।
अनि त्यो चाहिँ राम्रो,
त्यसो भए बुवाको तपाईँले राम्रो नराम्रो पक्ष केही पनि छैन। बुवाले अहिलेसम्म जस राम्रै गर्नुभएको छ, राम्रै छ होइन?
राम्रै,
अहिलेसम्म यो 48 वर्षको यात्रामा चाहिँ बुवाले जस अहिलेसम्म राम्रै गर्नुभएको छ।
राम्रै छ, पिटेको छैन।
ल हस्, तपाईँलाई
म माइत सम्झेर माइत गएको छैन।
गएको छैन, ल एकदम राम्रो। ल हस्, अब बुवालाई
एक दिन पनि गएन माइत त।
अब बुवाको पालो है त। अब
नि
आमाले चाहिँ 48 वर्षको यत्रो लामो यात्रामा चाहिँ हजुरलाई चाहिँ आमाले साथ दिँदै आउनुभयो है, अहिलेसम्म साथ दिनुभएको छ। यतिको लामो समयमा चाहिँ आमाको दुईटा जति दुई तिनवटा नराम्रो कुरा र दुई तिनवटा राम्रो कुरा त्यो अब छोटकरीमा मिलाएर बताइदिनुहोस्।
काटिसक्यो यो
आमाको त सबै राम्रो छ, आमाको त सबै राम्रै राम्रो छ।
हजुर।
नराम्रो भनेको त के छ र? नराम्रो भनेको त्यति हो।
नाक मात्रै हो न,
मैले पकाऊ भन्दाखेरि पकाएर दियो है भन्दाखेरि नपकाउँदाखेरि अलिकति गाली खान्थ्यो, त्यति मात्रै हो।
ए
गराइदिन्थेँ नि मैले,
खाना पकाउँदाखेरि चाहिँ नपकाउने भन्दा चाहिँ
त्यति मात्रै हो मैले। मतलब ढिलो पकायो भने, ढिलो पकायो भने त्यति नै हो मेरो नराम्रो बानी त्यो।
ढिलो पकाउने, भोक लागेको बेलामा।
अनि उसको चाहिँ जति बेला भने पनि अब पकाउने खुवाउने,
खाऊ
हजुर
अब डाक्टरले जस्तै भनौँ न, अब यो चिज खाऊ, यो चिज नखाऊ, यो चिज खाऊ, यो चिज नखाऊ भनेर खुवाउने।
सिस्नै मिठो।
अब मैले चाहिँ जबरजस्ती खान्थेँ, अहिलेसम्म पनि खाइराखेको छ, लगाइराखेको छ। अहिले पनि उसले भनिरहेको छ यो नखाऊ, ऊ नखाऊ, यस्तो गर उस्तो गर।
हजुर
अहिलेसम्म नराम्रो केही पनि भएको छैन। अब बुढी र बुढाको केही पनि नराम्रो भएको छैन।
ल
आमाले त एकदमै राम्रो गरेछ मलाई।
ल हस्, आमाको पनि अब राम्रै आमाको पनि राम्रै नराम्रो बानी के छ?
बाउको भन्नु एउटा छुट्टै छ,
मैले भनिहालेँ त, मैले भनिहालेँ त।
एउटा छुट्टै छ भन्छ है गाई हो, के गर्नु। एउटा बानी चाहिँ कहिले काहीँ
कहिलेकाहीँ अब प्रेसर अलिकति बढेको बेलामा झडक्क झर्किने हो, त्यो मात्रै हो।
यतिखेर नपकाउने नपकाउ म ल्याउँदिनँ, अब म के अरे खाँदा नि खाँदिनँ भनेर सुत्नु जानुहुन्छ। बाउको बानी चाहिँ त्यही हो।
एकैछिन फेरि एकछिनमा आएर खानुहुन्छ,
एकैछिनमा झल्किन्छ, झलक्क झल्किन्छ,
अब हाम्रो अब यस्तो ससुरा
एकछिनमा आएर खानुहुन्छ।
एकछिनमा आएर
बुवाको बानी चाहिँ कस्तो भन्दाखेरि झडक्क रिसाउने त्यो अब कहाँ चित्त केमा बुझ्दैन, त्यतिखेर चाहिँ झडक्क रिसाउनुहुन्छ, अनि फेरि रिसाएपछि एकछिनमा त फेरि अब फेरि नर्मल है।
नर्मल पानी जस्तो फेरि
उहाँको स्वभाव धेरै राम्रो नै छ अहिलेसम्म, अब नराम्रो पनि कसै भन्नु मिल्दैन, धेरै राम्रो छ।
राम्रै छ।
यत्रो 48 वर्षको उमेरसम्म चाहिँ अब बुवाले आमालाई साथ दिँदै आउनुभयो, अहिलेसम्म पनि अब साथ दिँदै हुनुहुन्छ र आमाले पनि बुवालाई साथ दिँदै आउनुभएको छ। र खानेकुराहरूमा पनि अब डक्टरले नै जस्तो अब औषधिहरू पनि खुवाउनु पऱ्यो भने एकदम मिलाएर टाइम टाइममा एकदम मजाले दिनुहुन्छ।
मिलाएर
अरू अब यस्तै हो। अब आजको लागि अब हाम्रो भिडियो लगभग लगभग अब यति नै होला, धेरै लामो पनि भयो होला।
लगभग
बुवाहरू अब बुवा केही भनिदिनुहुन्छ अब हाम्रो यो भिडियो हेर्ने साथीहरूलाई दुई चार शब्द?
हुन्छ,
खै मैले के भन्ने,
अब के भन्नु त के भन्नु र, अब हामीले अब जानी नजानी अब राम्रो नराम्रो के बोल्यौँ त्यसलाई माफी चाहन्छौँ हामी,
चिया बोलेको छैन,
माफी चाहन्छु भनेर भन्नुभयो।
भन्नुहोस्।
अब हामी बुढाबुढी मिलेर अब छोरी ज्वाइँको छेउमा अब राम्रो अब पुरानो कुराहरू सोध्नुभयो ज्वाइँले, हामी बुढाबुढीले चाहिँ अब भन्यो, तर राम्रो भन्यो नराम्रो भन्यो, अब गाईहरूले चाहिँ राम्रोसँग विचार गरेर भन्नु होला, राम्रै भनेको हो।
राम्रै भनेको छ भने पनि ठिकै भयो, नराम्रै भएछ भने पनि अब हामीलाई चाहिँ अब बोल्न नआउने, बोल्न नआएपछि अब के गर्ने त, अब यस्तै हुन्छ, अब माफी गर्नु होला भनिदिनु, माफी गर्नु।
नआउने होला, माफी दिनु होला है हजुरहरू।
ल हस्, धन्यवाद बुवालाई।
धन्यवाद है। यो पनि अरे बाफ्रे बा, मेरो खुट्टा दुखिहाल्यो नि।
अब आमा भनिदिनु त, आमा पनि अब एक शब्द राखिदिनु अब आफ्नो मनमा लागेको धारणा।
खुट्टा निधाए। ल नमस्कार मेरो साथी गाई हो, साथीभाइहरू, आज छोरी ज्वाइँ आउनु भएको, ढेँडो खाइयो, रमाइलो भयो, खाइयो।
रमाइलो भयो, रमाइलो भयो।
पहिलाको पुरानो कुरा सोध्नु भयो, भनिदियो अलिअलि, जाने नजाने छ, थुप्रो छ, बनायो भने त एउटा दुईवटा फिल्म जति हुन्छ नि।
अझै छन त छ, अझै छ, धेरै थुप्रो छ, फिल्मै बन्छ। अब भिडियोमा धेरै त के भन्नु र, अब त्यही हो छोटकरीमा।
के भन्नु, धेरै भन्नु छैन, छोटकारी हो भन्ने हो। अब राम्रो गरिदिनु होला, नराम्रो भए पनि राम्रो मानेर अब हेरिदिनु होला, लाइक गरिदिनु होला। अब हजुरहरूलाई मेरो ज्वाइँको लालबहादुर घिसिङको भ्लगलाई
मेरो ज्वाइँ लालबहादुर घिसिङको भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनिदिनु
सब्सक्राइब गरिदिनु होला हजुरहरूले। ल तराई पहाड विदेश सबैले हेर्ने जतिले नमस्कार साथीहरू।
सबैले। ल ल ल हस् त साथीहरू, अब कुरा अब सासु आमा र ससुरा बुवाको मिठो कुराहरू पनि अब हामीले सुनिहाल्यौँ। अब यो अब भिडियो चाहिँ अब हेर्नुहोस्, राम्रो नराम्रो के कस्तो छ। अब हामीले पनि अब म पनि त्यति बोल्न त पर्फेक्ट छैन, नभए पनि अब मैले अब सासु ससुराहरूलाई अगाडि पस्केर चाहिँ ल्याएको छु। नराम्रै भए पनि राम्रो मानेर हेरिदिनु होला र राम्रै भएछ भने झन् राम्रो भएको है त।
मिठो भयो खाल।
ल आजलाई चाहिँ हाम्रो भिडियो यति नै। र आज चाहिँ अब सिस्नो, मकैको ढेँडो, अनि त्यहाँबाट यो के अरे राँगाको भुटन खाइसक्यो हामीले,
Bye bye.
अघि नै देखाउनु पर्छ।
देखाइसक्यो, त्यो पनि हेरिसक्नुभयो।
देखायो। Bye bye.
खाएर आजको लागि चाहिँ यो भिडियोलाई चाहिँ हामीले यहीसम्म यही स्थगित गर्ने बाचाका सहित हामी छुट्टिन चाहन्छौँ। ल हस् त, बाई by.
Bye